नेपालमा वास्तवमा परिवार दिवस चाहिँ यो सुनिरहेको विषय पनि हो र हामीले मनाइ पनि रहेका छौँ। परिवार भन्ने विषय निकै महत्त्वपूर्ण हुन्छ समाज देशको लागि। त्यसले गर्दा यसलाई अवसरको रूपमा र महत्त्वपूर्ण हिसाबले हेर्नुपर्ने हुन्छ परिवारलाई। परिवार भन्ने बित्तिकै हाम्रो अर्थतन्त्रमा लाई पनि जोड्न सकिन्छ। यसलाई हाम्रो संस्कृतिदेखि अर्थतन्त्र, देशको अर्थतन्त्रसम्म जोडिन्छ। यो कसरी जोडिन्छ भनेर हामीले हेऱ्यौँ भने परिवार भनेको एउटा समाज हो, त्यो समाज हो, समाजको चित्रण गर्ने एउटा अङ्ग पनि हो त्यो। त्यसले गर्दा त्यो परिवारको सदस्यहरूलाई कसरी अगाडि बढाउने, समाजलाई कसरी अगाडि बढाउने, समाज कस्तो खालको निर्माण गर्ने, हाम्रा संस्कृति, हाम्रा वेशभूषा, भाषा, धर्महरूलाई कसरी परिचालन गर्ने, त्यसलाई कसरी अङ्गीकार गर्ने भन्ने कुराहरू चाहिँ परिवारबाट सुरु हुन्छ र यसले देशलाई पनि, देशको अर्थतन्त्रमा पनि निकै जोडिएको हुन्छ। परिवार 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 गरेर देश बन्ने हो। हाम्रो देशको कुल परिवार 66 लाखभन्दा बढी परिवार छन् हामीसँग छन्। त्यो परिवारले अर्थतन्त्रमा हरेक व्यक्ति व्यक्ति बने परिवार बन्ने हो। त्यसले गर्दा हाम्रो देशमा पनि परिवारको एउटा ठुलो योगदान हुन्छ, समाज विकासदेखि लिएर देश विकाससम्म। त्यसले गर्दा परिवारको संरचना र परिवारको विकास नै देशको पनि एउटा विकास हेर्ने ऐना पनि हो भन्न सकिन्छ यसलाई। नेपालको वास्तवमा अहिले समस्या कस्तो अवस्थामा देखिन्छ भने हाम्रो देश चाहिँ हिमाल, पहाड, तराई यो विभिन्न विविधतायुक्त देश छ। हामी करिब करिब एक घन्टाभित्र अब तराईबाट हिमाल पनि पुग्न सक्छौँ, पहाड पनि पुग्न सक्छौँ। त्यो किसिमको हाम्रो विविधता छ यहाँ। त्यसले गर्दा यो परिवारको संरचना पनि यो हाम्रो विविधताले चाहिँ असर प्रभाव पारेको हुन्छ। हाम्रो परिवारको संरचनामा विगतमा हामी एउटा फ्यामिलीमा 5-6 जनाभन्दा बढी पनि बस्थ्यौँ। 10-20 वर्ष अगाडि चाहिँ हाम्रो परिवारको साइज चाहिँ 5 र 6 को अराउन्डमा एउटा परिवारमा त्यो थियो भने अहिले करिब करिब 4 बराबर जस्तोमा आएको छौँ हामी। एभरेज हाउस होल्ड साइज भन्छौँ, औसत परिवारको साइज चाहिँ 4 जस्तो छ। भन्नुको अर्थ एउटा परिवारमा श्रीमान श्रीमती दुईवटा बच्चाहरू जेनरली। अहिले त्यो अवस्था चाहिँ घट्दो अवस्थामा छ। त्यसलाई प्रभाव पार्ने तत्त्व भनेको चाहिँ विभिन्न छ। हाम्रो संस्कृतिदेखि लिएर हाम्रो समाजको रहनसहन, हाम्रा प्रजनन योग्य उमेरका महिलाहरूको अथवा पुरुषहरूको विदेशतिर प्रवासन, यो हाम्रो आन्तरिक बसाइसराईको कारण, हाम्रो शिक्षा र रोजगारीमा भएको सुधार, यी विभिन्न कारणले गर्दा हाम्रो परिवारहरूलाई चाहिँ प्रभावित पारेको देखिन्छ। त्यसले गर्दा यो परिवारको संरचना हामीले हेऱ्यौँ भने हाम्रो अहिलेको परिवारको चाहिँ करिब करिब हामीले 70-80% परिवारले केही न केही रकम चाहिँ विदेशबाट अथवा स्वदेशबाट पठाएको इन्कमबाट चलेको परिवार छ। अहिले हाम्रो परिवारको आम्दानीको मुख्य स्रोत चाहिँ रेमिटेन्स हो भन्ने अवस्थामा पुगिसकेका छौँ। भन्नुको अर्थ विदेशमा गएका छोराछोरीहरूले पठाएको पैसाको आधारमा परिवार सञ्चालन भएको देखिन्छ धेरैजसो। र त्यसले गर्दा हाम्रो शिक्षामा लगानी त्यही पैसाबाट शिक्षामा हुने, स्वास्थ्यमा पनि लगानी बढ्ने र हामीले जति उपभोग गर्छौँ खानपिनमा हामीले गर्छौँ, त्यो खानपिनमा प्रयोग गरेको पैसाहरू पनि त्यहीँबाट रेमिटेन्सबाट प्राप्त नै देखिन्छ। हामीले यो हरेक व्यक्तिको रोजगारी सिर्जना, हरेक व्यक्तिको शिक्षामा उच्च शिक्षा हासिल गर्ने अधिकार, यी सबै कुरालाई हामीले सुधार नगर्ने हो भने यी सबै कुराहरू चाहिँ परिवारको चाहिँ विखण्डनतर्फ चाहिँ देखिँदै गएको अवस्था छ। कसरी पनि देखिन्छ भने राष्ट्रिय जनगणनाको अहिले भर्खरको तथ्याङ्क हामीले हेऱ्यौँ भने हाम्रो परिवारको विखण्डन कसरी भइरहेको छ भनेर हेऱ्यौँ भने एकल परिवार भन्दा चाहिँको सङ्ख्या बढ्दै गएको छ। एकल बसोबास गर्ने हाम्रो मानिसहरू चाहिँ त्यतातिर केन्द्रित हुँदै गएका छन्। हिजोको हाम्रो समाज कस्तो थियो भने आमा बुवा, हजुरबा हजुरआमा सबैजना सँगै बस्ने, सँगै खाने, त्यो किसिमको कल्चर, त्यो किसिमको हाम्रो संस्कृति थियो। अहिले आएर चाहिँ श्रीमान श्रीमती अलग्गै भए पुग्ने, अरू कोही नचाहिने होइन, परिवारमा दुईजना अथवा बच्चा आफ्नो छोराछोरी मात्रै, कोही नचाहिने त्यो अवस्थाले देखिएछ। करिब करिब त्यो एकल प्रवृत्ति हुँदै गएको अवस्था छ। त्यसले गर्दा परिवारको हाम्रो संरचनामा अलि समस्याहरू आउँदै गएका छन्। त्यसलाई चाहिँ सुधार गर्नको लागि हाम्रा संस्कृतिका कुराहरू, हाम्रा धार्मिक कुराहरू, यी विभिन्न कुराले जोडेर समाजलाई त्यो जोड्नुपर्छ। किनभने यो परिवार भनेको समाजको एउटा अङ्ग हो। त्यो अङ्गलाई सँगसँगै लान सकियो भने चाहिँ समाज चाहिँ एउटा विकास उन्मुख समाज बन्न सक्छ भन्ने एउटा परिवारले एकल भनौँ न, एकल परिवार भनेको चाहिँ श्रीमान श्रीमती एउटा मात्रै परिवार, उसको सन्तान मात्रै, अरू कोही पनि त्यो सदस्य हुने बित्तिकै संयुक्त परिवार हुन्छ। एकल मात्रै बस्ने परिवार करिब 50% भन्दा माथि छ, 55-60% हाराहारीमा छ। त्यो चाहिँ एकल परिवार चाहिँ। संयुक्त परिवार चाहिँ 45को हाराहारीमा आएको छ। भनेको चाहिँ एकल परिवारको सङ्ख्याले जित्दै गयो होइन। भन्नुको अर्थ संयुक्त परिवारको अवधारणा चाहिँ कमजोर हुँदै गएको छ अहिले। तर केही प्रदेशहरूमा, प्रदेशगत रूपमा हामीले हेऱ्यौँ भने कुन समुदायमा छ, कुन जात जातिमा छ त यो विखण्डन अलिक कम देखेको कुन जात जाति हो भनेर हामीले भने तराईका जात जातिहरूमा चाहिँ संयुक्त परिवारको अवधारणा बढी छ। पहाडको जातजातिमा चाहिँ एकलको अवधारणा बढ्दै गएको छ भने तराईको जात जातिहरूमा चाहिँ एकल भन्दा संयुक्त परिवारको धारणा अलिक बढी छ। त्यसले गर्दा अलिकति कल्चर, संस्कृति र धर्म, धार्मिक हिसाब दृष्टिकोणले तराईमा बसोबास गर्ने जनताहरू चाहिँ, नागरिकहरू चाहिँ अलिकति एकमत एकजुट छन् कि भन्ने एउटा देखिन्छ। त्यो हिसाबले हामीले जति विकासको एउटा श्रृङ्खला हुन्छ, विकास भनेको चाहिँ विकासले नयाँ नयाँ कुरो जन्माउँदै जान्छ, पुरानालाई छोड्दै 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 जान्छ। तर कतिपय विकसित देशहरूले पुराना कुराहरूलाई नियमित राखेर पनि विकास गरेका छन्, होइन? त्यो पाठ हामीले सिक्नुपर्छ। तथापि विकासको एउटा अङ्ग पनि हो। एकल परिवारमा परिवर्तन हुनु भनेको विकासको चरणहरू सुरु गरेको हो त्यो। किनभने मानिसहरू अलग्गै बस्ने, कमाउने, अनि अलग्गै व्यापार व्यवसाय गर्ने, अलग्गै खाने, आफ्नो हिसाबले इन्डिपेन्डेन्ट स्वतन्त्र चाहन्छ नागरिकले। त्यो स्वतन्त्रको उपभोग गरिरहेका छन्। त्यो भनेको चाहिँ स्वतन्त्र हुनु भनेको चाहिँ उनीहरूले आफ्नो खुट्टामा उभिसके, उनीहरूले आफ्नो खर्च र आम्दानीहरू गर्न सुरु गरिसके, होइन? त्यो कारणले एउटा विकासको एउटा क्रम पनि हो त्यो। तर त्यो विकासको क्रम सँगसँगै हाम्रो संस्कृतिलाई पनि जोड्दै लानुपर्छ। हाम्रा हजुरबा हजुरआमाहरूले दिने शिक्षालाई, हाम्रा ती संस्कारहरूलाई चाहिँ सँगै लिएर जान सक्यो भने मात्रै समाज चाहिँ उत्कृष्ट समाज हुन्छ। त्यो हाम्रो संस्कृति पनि छोड्दै नजाने र हाम्रो विकास पनि क्रमसँगै गर्दै जाने गऱ्यो भने चाहिँ समाज र त्यो विकास सँगसँगै जान्छ। अब हामीले हाम्रा संस्कृति, हाम्रा कुराहरूलाई चाहिँ छोड्दै जाने हो भने चाहिँ त्यो विकासले निकै माथि गइसकेको अवस्था हुन्छ, जसले गर्दा हामी फेरि पछाडि आउन सक्दैनौँ। नसकेपछि हामीले कुनै न कुनै चरणमा अरूतिर हामी आत्मनिर्भर हुनुपर्ने, अरू देशतिर हामी झुकाव बढ्नुपर्ने त्यो अवस्था हुन्छ र हाम्रा कल्चरहरू चाहिँ सबै मासिँदै जान्छन्। हामीले यी सबै हाम्रा भएका संस्कृति, धर्म, भाषा, वेशभूषाहरू सबै हाम्रो सम्पत्ति हुन्। यिनलाई पर्यटकीय हिसाब दृष्टिकोणले यसलाई हामीले चाहिँ अझ प्रयोग गर्ने, होइन? अनि एक अर्काको धर्म, एक अर्काको भाषाप्रति सम्मान गर्ने। जस्तै तपाईँहरूले हेर्नुहुन्छ सबै धर्मको एउटा एउटा उत्सव हुन्छ नि। हिन्दू धर्मको आफ्नै दसैँ तिहार पर्व भन्छन्, विभिन्न किसिमका हुन्छन्। बुद्धको आफ्नै, बौद्धिक धर्महरूको आफ्नै छ, मुस्लिमहरूको आफ्नै छ, रोजाहरू हुन्छ, होइन? यी सबै धर्मले के गर्दछ भन्दाखेरि चाहिँ समाज जोडेको छ क्या, होइन? अब हिन्दू धर्मको दसैँ तिहार भन्छ, सबै आफन्तहरू, परिवार, मान्यजनहरू र भेटभाट गर्ने, टिका ग्रहण गर्ने, सम्मान गर्ने। उनीहरूको अब मुस्लिमहरूको रोजा हुन्छ, उनीहरूको वर्ष महिनाभरि बसेर आफ्नै परिवारभित्र बसेर खानपिन गर्ने, उत्सव दसैँको रूपमा मनाउने, सबै परिवारहरूमा भेटघाट गर्ने, गरिब दुखीहरूलाई सहयोग गर्ने, त्यो किसिमको कल्चर हाम्रो यति एकदमै हाम्रा धर्महरू संस्कृतिहरू एकदमै राम्रा छन्। समाजमा सबैलाई सहयोग गर्नुपर्छ, मिलेर बस्नुपर्छ, सानालाई सम्मान गर्ने, ठुलालाई पनि सम्मान गर्ने, आदर गर्ने, सबै वर्गलाई समान किसिमले हेर्ने किसिमको हाम्रो समाज छ। त्यही किसिमको समाजलाई हामीले बिगाऱ्यौँ भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ विघटन हुने र समाज विघटन हुने, अनि एक अर्कालाई चिन्न पनि नसक्ने, अनि भोलि विवाहबारी गर्दाखेरि पनि आफन्त बिचमा पनि विवाहबारी हुने साथ सुरु हुने, होइन? एकअर्कामा हाम्रो चाहिँ वैमनस्यता सुरु भएर एउटा विकासको चरण पार गरिसकेपछि त्यो फर्केर आउन सक्ने अवस्था पनि हुँदैन। त्यसले गर्दा सुरुदेखि नै हाम्रा शिक्षा नीतिहरूमा हामीले दिनुपर्ने बालबालिकाहरूलाई दिने शिक्षा नीतिहरू, नैतिक शिक्षाका कुराहरू, हाम्रा धार्मिक कुराहरू, सबैका राम्रा पक्ष नराम्रा पक्षहरू सबै कुराहरू चाहिँ हामीले शिक्षण गर्नुपर्छ। उनीहरूलाई चाहिँ सचेत गराउँदै जानुपर्छ। हाम्रो घर परिवारबाटै हाम्रो पहिलो शिक्षा त परिवार हो। परिवारको आमा बुवाहरूलेबाटै त्यो शिक्षा दिन थाल्यो भने मात्रै हुन्छ, नत्र भने हामीले त्यो अवस्थाबाट चाहिँ हामी गुज्रिनुपर्छ। त्यो गर्नु भनेको चाहिँ हाम्रो अनुशासनहीन हुँदै जानु पनि हो। हामीले हाम्रा सम्मान गर्न छोड्ने, हाम्रा आदरणीय अग्रजहरूलाई, बुवा आमाहरूलाई, हजुरबा हजुरआमाहरूलाई सम्मान गर्न छोड्ने, सानाहरूलाई चाहिँ जुन हामीले अनुशासित रूपमा हामीले आशीर्वाद दिने गर्छौँ, त्यो किसिमको सबै कुराहरू परिपाटीहरू चाहिँ विनाश हुँदै जान्छ। त्यसले गर्दा हाम्रो यस पारिवारिक संरचनालाई पनि तटस्थ त्यही किसिमले राख्न सक्ने खालको हामीले सोच्नुपर्छ र हामीले जनसङ्ख्या नीतिहरू बनाउँदा, स्वास्थ्य नीतिहरू बनाउँदा यी सबै कुराहरूलाई परिवारको संरचनासँग जोडेर पनि लाउनुपर्छ र हाम्रा धर्महरूलाई चाहिँ धर्म संस्कृतिलाई सबैले भाषालाई बचाउने किसिमले हाम्रो भाषा धर्म सबै बचाउनुपर्छ। ती बचाउन सक्यो भने मात्रै विदेशका विभिन्न ठाउँमा बसेका, मुलुकमा बसेका मान्छेहरू विभिन्नहरू धार्मिक पर्यटकको रूपमा नेपालमा आउन सक्छन्, होइन? यी आन्तरिक पर्यटन पनि बढाउन सक्छौँ। एकअर्काको भाषा धर्महरूलाई हामीले बुझ्ने कोसिस गऱ्यौँ भने आफैमा पनि आन्तरिक पर्यटन बढ्ने र विदेशबाट पनि पर्यटनहरू भित्राउन सक्ने हुनाले हाम्रो आर्थिक गतिविधि पनि चलायमान हुन्छ। त्यो हाम्रो धार्मिक हिसाबले हेर्दाखेरि हामीले नीति चाहिँ परिवारको सुधार गर्नुपर्छ, जनसङ्ख्या नीतिहरू अरू विभिन्न किसिमका नीतिहरू त ल्यायौँ हामीले, हैन। अहिले यो जुन किसिमले परिवारको चाहिँ विभाजन हुने क्रम एकदमै बढ्दै गएको छ। अब पश्चिमा संस्कृति भनौँ अर्थात् अन्य संस्कृति भनौँ, हामी एकल परिवारमा रमाउन थालेका छौँ। त्यो रमाउने वातावरण चाहिँ हामीलाई कसरी प्राप्त भयो भनेर यसो हेऱ्यौँ भने हामीले हाम्रा धेरै युवा जनशक्तिहरू चाहिँ विदेश गएका छन्। अनि विदेशबाट करिब करिब हामीले अहिले नेपालमा हेऱ्यौँ भने 35-40% घरमा, 35-40% घर परिवारमा चाहिँ रेमिटेन्स प्राप्त भइरहेको छ। त्यो रेमिटेन्स प्राप्तको प्रयोग कहाँ भयो भनेर हामीले हेर्छौँ क्या। सबभन्दा महत्त्वपूर्ण कुरो हामीले खानपिनमा बढी प्रयोग गरेका रहेछौँ, लुगाफाटोमा, खानपिनमा, मनोरञ्जनमा। हामीले गर्नुपर्ने कहाँ चाहिँ शिक्षा र स्वास्थ्यमा लगानी गर्नुपर्ने, अरू अरू क्षेत्रमा लगानी गर्नुपर्ने, हामीले गऱ्यौँ कहाँ? खानपिनमा। त्यसले परिवारको विखण्डन सुरु गर्छ। त्यसले अब मोज मस्तीतिर स्वतन्त्रता अनुभूति गर्ने, पैसा भएपछि परिवारमा हामीले मान्नुपर्ने व्यक्तिहरूसँग नबस्ने, अलग्गै आएर बस्ने, सहरमा आएर बस्ने, अनि हामी त्यो किसिमको कल्चर विकास गयो त्यसले पनि त्यता। त्यसका नराम्रा पक्ष छन्। अर्का राम्रो पक्ष, हामीले शिक्षामा बच्चा बच्ची पढाउन पायौँ, राम्रो स्कुलहरूमा पढाउन पायौँ, हामीले आफ्ना बुबा आमाहरूलाई स्वास्थ्यमा सुधार गर्न पायौँ, होइन, स्वास्थ्य परीक्षण गर्नलाई हस्पिटल लान सक्ने अवस्थामा पुग्यौँ हामी। हामीसँग हाम्रो आम्दानीको स्रोतहरू बढ्यो, त्यसले गर्दा हाम्रो इकोनोमिक गतिविधि पनि बढ्यो, राज्यको पनि अर्थतन्त्रमा केही न केही सुधार भएको छ। त्यसले हाम्रो रेमिटेन्सले करिब करिब अर्थतन्त्रमा हेऱ्यौँ भने 26% चाहिँ रेमिटेन्स छ भन्छौँ हामीले। त्यो राम्रो पक्ष पनि छ। राम्रा नराम्रा दुइटै पक्ष सबैका हुन्छन्, त्यसलाई चाहिँ मिलाएर लानुपर्छ र हामीले परिवारको संरचनालाई चाहिँ जोड दिनुपर्छ। परिवार भन्ने विषय चाहिँ निकै महत्त्वपूर्ण हुन्छ। परिवार परिवारबाट नै देश बन्ने हो, समाज बन्ने भएको कारणले गर्दा परिवारको संरचना पनि नबिगार्ने किसिमले हाम्रा नीतिहरू, योजनाहरू, हाम्रा कार्यक्रमहरू बनाउनुपर्छ। त्यो बनाउनको लागि चाहिँ हाम्रा धार्मिक कुराहरू, हाम्रा भाषिक संस्कृतिहरू, यी कुराहरूलाई पनि जगेर्ना गर्दै अगाडि बढ्नुपर्छ। यो प्रत्यक्ष चाहिँ ठ्याक्कै यसरी परिवारको भनेर दिगो विकासका लक्ष्यहरूलाई चाहिँ ठ्याक्कै इङ्गित गर्दैन। तथापि यसलाई हेर्ने हो भने व्यक्ति व्यक्ति मिलेर परिवार बन्ने हो, हैन। परिवारको एउटा सदस्य उच्च शिक्षा हासिल गरेको कति छन्, महिला र पुरुषहरूको सङ्ख्या कति छ, त्यसमा पनि महिलाले कति शिक्षा हासिल गरेको छ, उनीहरूको बाँच्ने उमेर कति छ, लाइफ एक्सपेक्टेन्सी कति छ, त्यहाँ परिवारमा बालबालिकाको मृत्यु हुने दर कति छ, यी सबै कुराहरू चाहिँ परिवारको संरचनामा भर पर्छ। परिवार सक्षम भयो भने ती कुराहरू पनि सुधार हुँदै जान्छन्, उनीहरूको गतिविधि सुधार हुँदै जान्छ, उच्च शिक्षाहरू हासिल गर्ने क्रमहरू बढ्दै जान्छ, शिक्षित हुँदै जान्छन्, हैन। अनि त्यसमा मृत्युदरहरू, मातृ मृत्युदरहरू पनि घट्दै जान्छ, मृत्युदरहरू घट्दै जान्छन्। त्यसले रोजगारी पनि आर्थिक गतिविधि बढ्दै जान्छ, रोजगारी पनि बढ्दै जान्छ। त्यसले गर्दा यो परिवारको संरचनाले यी सबै कुरालाई प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ प्रभावित पारिरहेको हुन्छ। त्यो कारणले गर्दा हामीले परिवारको संरचना, परिवारको अनुशासन, परिवारले गर्नुपर्ने समाजमा पुर्याउनु पर्ने योगदान चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारिरहेको हुन्छ। हामीले परिवारको समृद्धि कसरी हेर्न सकिन्छ भने जति परिवारको साइजहरू बढ्दै गयो, हाम्रो परिवारको साइजहरू चाहिँ सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ गरिबी चाहिँ अलिक बढ्छ भन्छ कि भन्दाखेरि त्यो कुरालाई मध्यनजर गरेर हामीले परिवार केन्द्रित, गरिब परिवार केन्द्रित योजनाहरू, नीतिहरू बनाउनुपर्छ। यो विकास क्रमसँगै परिवारको जुन एकल परिवारतिर बढ्ने, एकल महिलाहरूको सङ्ख्याहरू बढ्दै गएको छ नि अहिले, त्यसले गर्दा एकल परिवार, विवाह नगरी बस्ने परिवार सङ्ख्याहरू पनि बढेको छ महिलाहरूको अहिले। त्यसले गर्दा यो एकल रूपमा जाने परिवारलाई संयुक्त परिवारमा कसरी समाजलाई जोड्ने भन्ने किसिमका नीतिहरू, योजनाहरू राज्यले बनाएर त्यसलाई जोड्दै लानुपर्छ, जसले गर्दा अन्ततोगत्वा हाम्रो अर्थतन्त्रलाई नै प्रभाव पार्ने भएको हुनाले यो सामाजिक संरचनालाई अर्थतन्त्रसँग जोडेर लानुपर्छ भन्ने लाग्छ यसमा।